भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
उनी नेकपा माओवादी केन्द्रका कोशी प्रदेशसभाका सांसद गोम्बु शेर्पा हुन्। बुधबार बसेको प्रदेशसभा बैठकको शून्य समयमा माओवादी केन्द्रका सांसद गोम्बु शेर्पाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नु अघि भिजिट भिसामा बोलको गीत गाएर सुनाएका थिए। गीत गाइसकेपछि उनले भिजिट भिसाको नाममा लुट मच्याउनेलाई संरक्षण दिने व्यक्ति गृहमन्त्री रहेको बताउँदै पदमा बस्न अयोग्य रहेको बताए।
माननीय सभामुखज्यू, अहिले हाम्रो नेपाल सरकारको चालामाला हेर्दा एउटा गीतको याद आउँछ। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। वास्तवमा माननीय गृहमन्त्री रमेश लेखकले विशेष जोड र विशेष इन्ट्रेस्ट गरेर चाहिँ एयरपोर्टको अध्यागमनमा चाहिँ प्रमुख बनाएर पठाएको तीर्थराज भट्टराई सहसचिवको नेतृत्वमा चाहिँ वैदेशिक रोजगारमा जानु चाहने चाहिँ बेरोजगार युवाहरूबाट प्रति युवा लाखौँ रकम असुलेर लुट धन्दा मचाएर चाहिँ विदेश पठाइएको देखिएको छ। निज तीर्थराज भट्टराई विगतमा पनि भ्रष्टाचार मुद्दामा मुछिएर मुद्दा खेपिरहेको व्यक्ति देखिएको छ, बदनाम व्यक्ति देखिएको छ। त्यति मात्रै नभएर गृहमन्त्रीको सचिवालयमा रहेको दुईजना चाहिँ अधिकृतहरू विगतमा चाहिँ असाध्यै भ्रष्टाचारमा मुछिएर मुद्दा खेपिरहेको देखिएको छ। ती व्यक्तिहरूलाई गृहमन्त्रीले खोजी खोजी आफ्नो सचिवालयमा ल्याइएको र अब चाहिँ यता भिजिट भिसा प्रकरणमा मुछिएको भट्टराई र अध्यागमन र गृहमन्त्रीको स्वकीय सचिवालय र निजी सचिवालयमा रहेको कर्मचारीहरू बिचमा निरन्तर रूपमा अस्वाभाविक चाहिँ सम्पर्क देखिएको छ। त्यसबाट भिजिट भिसा प्रकरणमा चाहिँ वैदेशिक रोजगारमा जानु चाहने बेरोजगार युवाहरूमाथि चाहिँ त्यो लुट धन्दा बचाउनेको चाहिँ मुख्य डिजाइनर र मुख्य संरक्षक गृहमन्त्री रमेश लेखक नै भएको चाहिँ अब काहीँ कतैबाट छिपेको छैन। यो आम नेपाली लगभग 99% नेपालीलाई यो विश्वास भइसकेको छ। यति मात्रै होइन, गृहमन्त्री लेखक चाहिँ यसभन्दा अगाडि पनि चाहिँ जातीय छुवाछुत र भेदभाव जन्य गतिविधिमा पनि चाहिँ संलग्न भएको चाहिँ पाइएको छ। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गृहमन्त्रीको कुर्सीमा बस्ने नैतिक हैसियत उहाँले गुमाइसक्नु भएको छ। त्यसकारण उहाँलाई चाहिँ तुरुन्त राजीनामा गराउन र अब चाहिँ राजीनामा नगरेमा तुरुन्त बर्खास्त गरेर गम्भीर छानबिन गरी चाहिँ कानुन बमोजिम कडा कारवाही गर्नु माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद शेर्पाले गृहमन्त्रीको राजीनामा माग गर्दा कांग्रेस सांसदले असन्तुष्टि जनाएका हुन्। गोम्बुपछि शून्य समयमा बोलेका कांग्रेस सांसद प्रदीप सुनुवारले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई अनावश्यक लाञ्छना लगाएको गुनासो गरे। उनले पत्रपत्रिकामा आएका समाचारको आधारमा मन्त्रीमाथि आरोप लगाउन नहुने बताए।
यो भिजिट भिसाकै सम्बन्धमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेका छौँ। संसदीय व्यवस्थाको संसदको आफ्नो खालको मर्यादा हुन्छ, त्यसमा हामीहरू संयुक्त सरकारको रूपमा विभिन्न समयमा सबैसँग तपाईँको चाहिँ सरकार बनाइराखेका छौँ र यसलाई अतिरञ्जित गरेर एउटा राजनीतिक व्यक्तिको जुन छानबिन समितिहरू छन् त्यहाँ सङ्घीय सांसद छ, त्यहाँ बजेट भोलि तपाईँको चाहिँ आउँदैछ र एउटा पत्रिकाले एउटा अनलाइनले लेखे त्यसको चाहिँ कारबाहीका प्रोसेसहरू छन् जुन अख्तियारले तपाईँको चाहिँ कारबाहीको लागि तपाईँको चाहिँ अगाडि बढाइसकेको अवस्था छ र यसलाई अतिरञ्जित गरेर यो एउटा संसदीय व्यवस्थाको एउटा संसदको जुन एउटा चाहिँ सङ्घीय संसदकै अवमान गरेर हामी तपाईँको चाहिँ यो कुराहरू तपाईँको उठाइराखेका छौँ। र म प्रतिपक्ष साथीहरूलाई यस कुरालाई म के आग्रह गर्न चाहन्छु भने हामी सरकारमा रहँदाखेरि सबै राम्रो र हामी सरकारमा नहट्ने बित्तिकै त्यसलाई चाहिँ तपाईँको चाहिँ सबै कुराहरू तपाईँको चाहिँ खोल्ने र आफू बस्दा मात्रै राम्रो हुने खालको त्यसलाई सोच नराख्न पनि म आग्रह गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामी एउटा यो व्यवस्थामालाई नै एउटा नेताहरू चाहिँ हिजो सँगै मिलेर तपाईँको चाहिँ बस्दाखेरि सबै कुरा ठिक हुने र अहिले मिलेर चाहिँ नबस्दाखेरि बेठिक हुने खालको भाष्य निर्माण गरेर एउटा जनमासमा तपाईँको चाहिँ हामीले चाहिँ एउटा व्यवस्थाप्रति नै एउटा वितृष्णा तपाईँको चाहिँ पैदा गरेको चाहिँ महसुस भएको छ। त्यसले गर्दाखेरि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी त्यसको सम्बन्धित निकाय छ, त्यसलाई अख्तियारले तपाईँको चाहिँ त्यो कार्यालय प्रमुख त्यहाँको डिजी भन्सारको लाई उसलाई चाहिँ त्यहाँ नियन्त्रणमा लिइसकेको छ, त्यसको कागजातहरू तपाईँको लिइसकेको छ, ल्याउने तथ्य प्रमाणका कागजहरू तपाईँको चाहिँ सबै कुराहरू लिइसकेको, कम्प्युटरदेखि लगेर फोन मोबाइलहरू सबै लिइसकेको छ। त्यो एउटा चाहिँ तपाईँको चाहिँ हामीले जुन कारबाही भइराखेको छ त्यो कारबाहीलाई प्रभाव पर्ने हिसाबले हामीले बाहिर तपाईँको चाहिँ यो चाहिँ मिडियाबाजी गरेर एउटा स्टन्टबाजी गर्न चाहिँ म हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिले हाम्रो नेपाल सरकारको चालामाला हेर्दा एउटा गीतको याद आउँछ। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। वास्तवमा माननीय गृहमन्त्री रमेश लेखकले विशेष जोड र विशेष इन्ट्रेस्ट गरेर चाहिँ एयरपोर्टको अध्यागमनमा चाहिँ प्रमुख बनाएर पठाएको तीर्थराज भट्टराई सहसचिवको नेतृत्वमा चाहिँ वैदेशिक रोजगारमा जानु चाहने चाहिँ बेरोजगार युवाहरूबाट प्रति युवा लाखौँ रकम असुलेर लुट धन्दा मचाएर चाहिँ विदेश पठाइएको देखिएको छ। निज तीर्थराज भट्टराई विगतमा पनि भ्रष्टाचार मुद्दामा मुछिएर मुद्दा खेपिरहेको व्यक्ति देखिएको छ, बदनाम व्यक्ति देखिएको छ। त्यति मात्रै नभएर गृहमन्त्रीको सचिवालयमा रहेको दुईजना चाहिँ अधिकृतहरू विगतमा चाहिँ असाध्यै भ्रष्टाचारमा मुछिएर मुद्दा खेपिरहेको देखिएको छ। ती व्यक्तिहरूलाई गृहमन्त्रीले खोजी खोजी आफ्नो सचिवालयमा ल्याइएको र अब चाहिँ यता भिजिट भिसा प्रकरणमा मुछिएको भट्टराई र अध्यागमन र गृहमन्त्रीको स्वकीय सचिवालय र निजी सचिवालयमा रहेको कर्मचारीहरू बिचमा निरन्तर रूपमा अस्वाभाविक चाहिँ सम्पर्क देखिएको छ। त्यसबाट भिजिट भिसा प्रकरणमा चाहिँ वैदेशिक रोजगारमा जानु चाहने बेरोजगार युवाहरूमाथि चाहिँ त्यो लुट धन्दा बचाउनेको चाहिँ मुख्य डिजाइनर र मुख्य संरक्षक गृहमन्त्री रमेश लेखक नै भएको चाहिँ अब काहीँ कतैबाट छिपेको छैन। यो आम नेपाली लगभग 99% नेपालीलाई यो विश्वास भइसकेको छ। यति मात्रै होइन, गृहमन्त्री लेखक चाहिँ यसभन्दा अगाडि पनि चाहिँ जातीय छुवाछुत र भेदभाव गर्ने गतिविधिमा पनि चाहिँ संलग्न भएको चाहिँ पाइएको छ। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गृहमन्त्रीको कुर्सीमा बस्ने नैतिक हैसियत उहाँले गुमाइसक्नु भएको छ। त्यसकारण उहाँलाई चाहिँ तुरुन्त राजीनामा गराउन र अब चाहिँ राजीनामा नगरेमा तुरुन्त बर्खास्त गरेर गम्भीर छानबिन गरी चाहिँ कानुन बमोजिम कडा कारवाही गर्नु माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।